ल अब चाहिँ हामी चाहिँ अब यहाँ आयौँ, आज आइपुग्यौँ हाम्रो यो 3 दिनको भ्याकेसनको लागि। एयरबिएनबीमा बसेका छौँ। अब हामी चाहिँ बाहिर एकछिन ग्रोसरी पनि गर्नु छ अनि यसो टाइम भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकछिन हाइकिङ पनि गरौँ भनेर। मेरो बुढी यता छ। ल ठिक छ, ल पखाइ एकछिन मेरो यो जुत्ता लाउँदैछु हो यो टाइम। ल ठिक छ, ल
तान्दै
तान। ल साथीभाइहरू सबै रेडी छ यहाँनिर है। ल
ताने है दैलो।
ल ल ल गर ल। अब खै त त्यो सिलिन्डर खै लगाइसक्यो? हँ ल cylinder, let's go to I mean आहाट के भन्ने समथिङ एकछिन है त हो र।
सिलिन्डरमा जाउँ त पहिला। त्यहाँदेखि price प्राइस नजिक भएर भएको छ अन्त अहिले
ओइ तेरो लोकेसन हेर है त्यहाँ, तेरो लोकेसन चेन्ज भएको छैन भने त कहाँको छ लोकेसन? अघि धेरैको लोकेसन उहाँकै देखाइरहेछ नि। ल यहाँ त के छ यहाँ पुरा
उसमा चाहिँ म्यापबाट चाहिँ ट्राई गरेँ।
पिठो बनाएछ, धुलो पिठो। ल हेर्दा तेरो खै के छ
हार्मोनी
होइन, गुगलबाट चाहिँ आफ्नै लोकेसन देखाउँछ रहेछ।
हो र।
अन्त you do
वा
कहाँ छ यसो भनेर सुनोकोमा पनि छ, कहाँ नजिक कहाँ छ हेर्नु न।
होइन,
त्यो आहाट भन्ने चाहिँ नजिक छ अन्त प्राइस पनि पाउँछ।
प्राइस नजिक छ भने चाहिँ के जाउँ त्यसो भए।
ओइ प्राइस राइट बेल्सी बिहान छ जस्तो लाग्दैन मलाई।
मैले हामीले तर यहाँको कहाँ
म 11 मिनट भन्दैछ।
होइन उसको लोकेसन चेन्ज भएको छैन होला त्यहाँ, तेरो लोकेसन तेरो उहाँकै छ
त्यसो होला, त्यसो होला।
प्राइस खेलाएर घरै पुगिन्छ।
हो। लोकेसन
प्राइस खेलाएर घरै पुगिन्छ होला। Price is like 23 miles.
Really खै 20 mile त धेरै टाढो भयो।
23 miles, yeah. I see only.
टाढो हो। यहाँ त मलाई कति 6 माइल 5 माइल मात्रै
अर्को हेर्नु त, वालमार्ट गुगलमा ट्राई गरेको।
यो चाहिँ स्क्यान्टनमा छ नि, स्क्यान्टन भन्ने त धेरै टाढो हो नि। ए हेर्छु है त,
नियर बाई मी त यही मात्रै आउँछ।
आधै घन्टै हो।
नियर बाई मी त यही मात्रै।
यो न it's too far.
Walmart चाहिँ नजिक होला।
वालमार्ट पनि टाढो छ, 40-45 मिनट छ।
13 मिनट रहेछ, 13 miles रहेछ।
No that's too far.
मेरो उहाँको त्यहाँ
Okay त्यो उमा हेर्नु न त्यो, ओ वेट मिनट, आहाट हो त्यो चाहिँ हेर्नु त, हो आहाट चाहिँ हेर्नु त, आहाट समथिङ छ त्यहाँनिर।
बेटर चाहिँ आहार। कति नजिक छ? This one is only for 11 minutes.
Yes, that's the place we got to go.
Indian series
Yeah, this the
5 माइल हो त्यो, 5-6 माइल।
अँ ल ल ल गयो।
ग्रोसरी पनि हो, खोर्सानी सोर्सानी पाउँछ होला।
ए लु गयो गयो।
मार्केट एकछिन है, म यहाँ हेर्छु है।
लु
आहाट मार्केट कहाँ छ यहाँ?
सातो गयो भने माछा पनि पाउँछ।
ओइ सुन त, यो ला त, यो आहाट भन्ने लु होइन नि, हिँडे त यो जङ्गलभित्र नि हाम्रो हाइकिङ सिद्धिन्छ, हाइकिङ मात्रै हुन्छ।
हिँडेर त अनि भोलि
त्यति देखेन अघि गेटदेखि भित्र पस्दा त्यत्रो टाढो छ नि। ल हो टोली हो, रेडी हो। ल आमा छोरा चाहिँ के भयो?
उसको साथी नभएर नि
ओ नाति,
कोपाले के भन्दैन छ?
okay calm down, okay you'll grow up.
खै एक्लै खेलिरहन्छ उनीहरू त्यस्तो।
You know what
by कोपाले।
Asim, you will be safe because you know all of them are senior to you, all of them gonna love you.
अनि
Yeah.
एक्लै भएर माया लाग्दो त्यही भएर साथी खोजेर आउनु।
ल हो ओ केटी गर्ल्स के छ
ए कोपाको ऊ आए यहाँनिर।
यहाँ?
Back to my YouTube channel, guys.
Okay, you guys know what my YouTube channel name is?
The Doris family.
Dorose Family.
The what now family?
Dorose Family. It sounds like English, right? But it's not English. Dorosa is the place where I was born, and then I belong to that place. That's why my family is Dorose family.
I see.
Yeah, you got it? लु जाउँ, पहिले त उ गर्नु पऱ्यो नि त आजकोलाई।
कहाँ जाने पर्छ।
भयो अब हाम्रो सल्लाह भयो त। लु ल यो अब you lead the group. Sukumar चाहिँ भन्दा पछि परेछ,
सानो पनि हो।
सानो भन्दा पनि। अब हामी सबैजना आफ्नोमा जाने, गाडीमा जाने, अब सबैजना टोली जानु पर्यो। हाम्रो एयरबिएनबी चाहिँ यही हो। अब फेरि अब अहिले भरे यहाँनिर यहाँनिर बार्बेक्यू गर्ने भनेछ, बार्बेक्यूको ग्रिल त रहेछ तर ऊ रहेनछ, प्रोपेन ग्यास रहेनछ। प्रोपेन ग्यास लिनु छ सबभन्दा पहिले किन्नुपर्ने चाहिँ। लाइस तैँले लाएनस्? ए लाइस ल,
अघिकै आइरहेको छ के हो होइन?
होइन हिँड्न हिँड त्यो हिँड्लासी होइन, त्यहाँ म नत्र म लाउँछु एकछिन है, भएन
जाउँ त यहाँ दोस्तहरू गयो।
पछाडि गर्छ। ल हाम्रो टोली चाहिँ अघिको आफ्नो टोली नै भयौँ नि हामी फेरि। ल चारवटा गाडी छ, अल टुगेदर
कति चारवटा गाडी हाम्रो।
चारवटा ठाउँ भरिभरि
20 people, 20 people. यहाँ वरिपरि जति पनि यहाँ छ सबै यो चाहिँ हो है, एयरबिएनबी हो। अब यो अलिकति कम फ्यामिली, यो चाहिँ ठुलो फ्यामिली जस्तो छ, हाम्रो चाहिँ ठुलो फ्यामिली भयो होइन। कोही कोही चाहिँ मिडल अब 4-5 जनाको, हाम्रो चाहिँ 16 प्लसलाई थियो। यहाँनिर यो हेर्दा यो पनि ठुलो छ नि है,
ठुलो छ यो, ठुलो छ।
अस्ति कति राम्रो थियो कि बुढा
कोही कोही सानो।
राम्रो थियो होला नि त्यतिखेर रात चाहिँ।
यिनीहरू पनि ठुलो छ, यो ठुलो छ
यो सबै यहाँ चाहिँ अब यो पोकोनो माउन्टेन रिजनमा चाहिँ यो चाहिँ थ्रु आउट the year वर्षैभरि यहाँ चाहिँ एक्टिभिटिज हुन्छ।
आउँदा
युथमा पनि एक्टिभिटिज हुन्छ अनि बर्खा पनि हुन्छ।
यसो मिलाइदिएर
अब बर्खा भनेको अहिले सुरु भयो नि, अहिले त अब समर सुरु भएको छैन, अहिले स्प्रिङ नै छ।
भएन भने भएन भने पछि जाउँला, त्यति आराम छ भने
अब समर सुरु हुन्छ, त्यसपछि अनि
फलमा राम्रो।
फल्समा।
त्यो बेला अर्को एक्टिभिटिज। अनि हिउँदमा चाहिँ यहाँनिर स्किङ हुँदो रहेछ। यहाँनिर त लाग्छ मलाई मोर देन 50 होला, कति छ 15 स्की एरिया क्या कि कतिवटा छ यो पोकोनोसको माउन्टेन रिजनमा। अनि त्यसै गरी ऊ छ के अरे वाटर पार्कको पनि छ, अनि स्केटबोर्ड होइन, यो सबै प्राइभेट हाउसहरू तर बिजनेस पर्पसको लागि हो सबैजना।
पुरा
यहाँ आएको मान्छेहरू सबै अहिले चाहिँ उनीहरू चाहिँ यो भ्याकेसनमा आएको हो। यहाँभित्र हेर्दा त है जङ्गलभित्र यो त क्याम्पिङ जस्तै नि, क्याम्पिङ जस्तो लाग्छ।
त्यस्तै त्यस्तै छ
यो क्याम्पिङ नै एक किसिमको क्याम्पिङ नै हो, क्याम्प साइट पनि छ कि, तर हामी चाहिँ यो एयरबिएनबी साइडमा आएको हो कि, यो क्याम्पिङ नै हो यहाँनिर।
यो किनभने 12 महिना चल्ने यहाँ रहेछ यो गर्ने
के क्याफेहरू
हाइक क्याफे के के रहेछ,
भन्छ है।
मलाई त टेन्ट मन त पर्छ, तर त्यो के सामान अट्दैन त्यता, सामान धेरै बोक्नु पर्छ।
अब त्यो झ्याउ चाहिँ झ्याउ नि सामान
अलिक सेफ हुँदैन नि अब।
फेरि क्याम्पिङ भएपछि त अनि कहाँ यो एउटा गाडीमा सामानले गर्दा अरू गाडी ल्याउनुपर्छ नि।
अँ हो, त्यो भएर अट्दैन कि, तर मजा चाहिँ नि मजै लाग्ने कि त्यो बाहिर रुख मुनि सुत्नलाई मजा लाग्छ मलाई।
क्याम्पिङ गरी
यहाँ माथि रुखहरू यस्तो मजाको छ।
भालुहरू भालु पनि पाउँछ होला नि यहाँ,
के हो,
हुनसक्छ नि यो त, किनभने यत्रो ठुलो रिजन हो।
ठुलो त्यही त।
एयरबिएनबी चाहिँ हामी त्यो सजिलो
त्यहाँ भालुको एउटा ऊ बनाइरहेको रहेछ क्या,
सबै आउने होइन बोक्न।
सबैभन्दा जस्तो अब हामीलाई खानपिनमा सजिलो के, अब केटाकेटीहरूले त उनीहरूले बाहिरको मन पराउँछन्।
हजुर।
अब भोलि त सम्भवतः हाम्रो लन्च चाहिँ बाहिरै हुन्छ,
अँ, हिँडेर नसक्नु।
किनभने यहाँ आएर खानेकुरा आउँदैन, ऊ गर्नुपर्छ त्यहाँ गएर।
डिनर मात्रै हुन्छ घरमा चाहिँ।
हाइकिङ त भित्र नै गरे हुने रहेछ,
यहाँ जति रहेछ। तर यो घरहरू भएकोले अलिकति
भोलि बिहान चाहिँ हिँड्नु आउनुपर्छ।
हाइकिङ ट्रेल चाहिँ छ कि छैन?
बिहान कता हिँड्ने हामी?
कतातिर जाने? यहाँ वरिपरि यहाँ हेरिराख्नु।
अनि भोलि त एक्टिभिटी छ, भोलि पर्सिको लागि चाहिँ म ठाउँ फेरि खोज्छु के के गर्ने भनेर।
हामी बिहानै चाहिँ अलिकति हिँड्यौँ न।
कहाँ भोलि 5 बजेतिर हिँड्नुपर्छ
यो अङ्कितहरूलाई अहिले लु तिमीहरू एक्सप्लोर गर्दा ठाउँ भन्छ, केटाले फास्ट पत्ता लगाउँछ। अनि त्यसपछि तिनीहरूले नाम भनेपछि म हेर्छु, अनि अन्तारेर हामीमी हेरौँ, अनि त्यसपछि ओके छ कि छैन, अनि त्यसको
अब हामी बिहान 6 बजे उठ्यौँ,
पापा बेलुका सुतौँ अनि 6 बजी हामी चारजना जाउँ ल हिँड्नु।
है। ल
हुन्छ
छिटो हिँडिहाल्यौँ कि, अनि एक घन्टा
यहाँ त यो अब भित्र कहाँ अन्तारीले भन्दै थिएँ यो हिँडै जाने दाजु यहाँभित्र दिन जान्छ हिँड्दा नै।
त्यो त यहाँभित्र। तर अब
यहाँ चाहिँ यहाँ छ नि उठाउने, अघि यहाँ हामी आउँदाखेरि यहाँ पैसा उठाउँदै थियो, फन्ड रेज गरेको छ, हामीले पनि दिएका थियौँ, किनभने अब यो यहाँ फन्ड रेज गर्छ
डोनेसन गर्ने फन्ड
खुसी भएको थियो, खुसी भएको थियो।
उनीहरूले, खुसी भएको थियो।
ब्याग गरेर दिउँ त यो
Do you guys need help भन्दै थियो होइन हामीलाई त।
यो खुल्लै छ है ज्याला।
बुढी मान्छेहरू हेर्नु त, बुढा बुढीहरू घरमा अब कोही छैन है।
सोसियल वर्क गरेको
घरमा कोही छैन भाउजू। अब यिनीहरू अब त्यो हस्पिटलतिर क्या त, अनि आमा रिसेप्सनिस्टहरूमा पुरा बुढीहरू क्या
के गर्ने त हो नि। यहाँ तल चाहिँ हाइवे रहेछ नि, यहाँ तल चाहिँ हाइवे छ है, गाडी दौडिरहेछ।
आयो यो दाजु
यो किनभने गाडीको स्पिडबाट थाहा हुन्छ कि हाइवे हो कि भनेर। ल अब हामी बाहिर जाने
बाटाहरू छ
सबै।
होइन, अघि हामी यहीबाट आएको त हो नि,
त्यो लगेर तातो पानी झारेर नुन
ए हो ए हो ए हो,
अघि आएको नि, आएकै।
लगाएर त्यसमा खुट्टा त्यो डुब्ने त्यहाँसम्म बनाएर डुबाएको छ, त्यसले ठिक हुन्छ, धेरै राम्रो हुन्छ।
मेरो छोरा चाहिँ कान्छा यहाँ घाइते भएको छ, उसको आमालाई यहाँ चिन्ता परेर कल गरेर यो उसो गर उसो गर भन्दैछ।
माम बसाइराखेको छैन।
के भन्दैछ?
खुट्टा सुट्टा भएको छ भने अब ऊ गर, फेरि आइस राखिहाल्छ र आइस राख्दा चाहिँ नि मैले हिजो प्लास्टिक लगाएको थिएँ, हो त्यस्तै प्लास्टिकमा सट्टै बाँध्नु अनि माथि नै बस, माथि बस्छ। क्रन्चेस चला त्यो नलाइकन अनि फेरि नसकिने चाहिँ गर्छु।
ठिकै छ अनि अब त्यसो भएपछि
बेलुकालाई के खाने? तैँले बनाउनु सक्छस्?
मगाइहाल्छ नि केटाहरू, बनाउनै पर्छ नि, यिनीहरूलाई मगाउने हो।
बनाउनु सक्छस् त माथि?
यहाँनिर के रहेछ? यहाँ पनि छ जस्तो छ नि
ठिकै। हस्पिटल नजाने, जानु पछि
बेभरेज। यहाँ उहाँहरू चाहिँ यहाँ छ, भरे कुनै चिजहरू खायो चाह्यो भने चाहिँ यहाँ आउने रहेछ।
अनि यहाँ दबाई पाक्दैन हस्पिटल कामले
यहाँ हेर, यहाँ माथि हेर त, ठाउँ कस्तो लाग्यो तिमीहरूलाई? हेर त, सुई यहाँ तलबाट उकालो है।
कस्तो भएन, खोला छ यहाँ है, ठाउँ। यहाँ फलमा पनि असाध्यै रमाइलो हुन्छ होला है।
अब फगुन्छ नि त, तिमीले त्यो वेबसाइटमा हेऱ्यौ भने छ त त्यो।
दामी। फलमा पुरा महँगो हुँदो हो नि त, यो त हाम्रो अलिकति सिजन चाहिँ राम्रो
मिना दिदीले
हामी त सस्तो सिजन परेको।
भएर।
सिजन सस्तो।
रहेछ त।
हार्ट्स मार्केट हेर्छ यहाँनिर, ल नजिक भनेको यही रहेछ।
यहाँ ग्यास सिलिन्डर भर्ने
ग्यास सिलिन्डर भर्ने भनेको हाम्रो ग्रोसरी पनि यहीँ गर्नुपर्छ।
खालि ल्याएको
नि ठाउँ हुनु पऱ्यो नि,
होइन, अघि त्यहाँ चाहिँ त्यहाँ थियो र कि नयाँ किन्नु?
थिएन, नयाँ किन्नु पऱ्यो।
यतै जा, यतै जा, ल।
यहाँ किन्ने हो पहिला।
त्यो किनभने भरे हुन्छ। ल, टेस्लाको त्यहाँ रहेछ ऊ
ए साइबर ट्रक
ट्रक, साइबर ट्रक यहाँ रहेछ।
यो कति पर्ने हो यो दाजु, कति
कन्ट्री
यो 1,03,000देखि सुरु हुन्छ हौ।
पर्ने? 1,03,000।
भनेको नेपालको एक
नेपालमा त यो, नेपालमा त कहाँ त्यो त तैँले डाइरेक्ट गर्दा भन्सारसँग गर्दा त यहाँको 70,000 पर्ने गाडी छ नि त्यो उसको जिपको, त्यो गाडी 2 करोड 50 लाख कति पर्छ।
आम्मा अनि
एक भनेको यो त झनै महँगो होला।
यो त महँगो, यो त 3 लाख छ, 3-4 करोड।
3 करोड।
ल, हामी यो आहार्ट्स मार्केट भन्नेमा आएको छौँ। हामीलाई थाहा छैन यहाँनिर ग्यास पाउँछ कि पाउँछ। ग्यास भनेको प्रोपेन ग्यास है, त्यो भराइ ग्रिल चलाउनुलाई। अब यहाँभित्र बसेर हेरौँ छ कि छैन, छैन भनेदेखि फेरि अरू ठाउँ जानुपर्ने हुन्छ। तर ग्रोसरी पनि गर्नु छ। ए रहेछ ग्यास, ग्यास रहेछ, ग्यास। यस, गुड न्युज, यहाँ रहेछ ग्यास त। म त्यही हेर्दै थिएँ कि अन्तारे। ल अन्तारेको मिसन सक्सेस भयो। अन्तारे, mission accomplished. I think you have to take it inside, right? Where's your empty one?
Oh, you can't take that one. No, I'm just kidding.
Yeah, he got scared.
You can take whatever cart you want.
Oh, okay, okay.
It's National Coffee Day. It's for our veterans. All money goes to the veterans.
Right. Okay.
Any donation.
Sure.
Okay.
Holy Hannah.
Use.
The whole family.
Okay.
Yeah, with the whole family. We came from the New York to have an Airbnb.
Buffalo, yeah.
Thank you. Oh, thank you very much. Like I said, and all funds go.
I just got this much.
Oh, okay, here. Thank you very much.
Yeah.
Thank
Thank you. Thank you. Welcome. यो
500 लाग्यो।
अब बिचरा मैले त $1 मात्रै दिएको अन्तारेले $20 दिन्छ, मैले $1 बिचरा बराबरै पाएँ नि। मसँग चान्चुने थिएन, अघि $5 थियो त्यहाँ दिइहालेँ। ल अब यहाँनिर ग्रोसरी स्टोर। अनि ए अन्तारे, I mean खोइ त त्यो ग्यास ए सिलिन्डर।
पहिला तिर्ने हो कि अनि त्यहाँबाट बाहिर मात्रै टिकट गर्ने।
ए ल ल, the Antare knows better, मलाई पनि थाहा छैन त्यति। म चाहिँ फलफुल त्यहाँ लागेँ ल।
अब यसो त गर्नु न।
फलफुल त्यहाँ लागेँ ल म। ओइ फलफुल रहेछ नि, हेरिस्
अलिक म एभोकाडोहरू महँगो।
कसरी होइन, हेरेर हुन्छ नि त। यहाँ चाहिँ ग्रोसरी स्टोर हो। अब यो अमेरिकाभरिको ग्रोसरी स्टोर उस्तै उस्तै हो, खासै फरक पर्दैन। पाएँ भने मैले चाहिँ बेल पेपर लान्छु, तर बेल पेपर यो अर्ग्यानिक चाहिँ होइन रहेछ। अब यहाँनिर फ्रुटहरूमा के छ खासै, यो फ्रुटहरू सबै मसँग छ। भेट्यो भनेदेखि मैले लाने भनेको चाहिँ ब्लुबेरी।
ओइ ब्लुबेरी त छैन त, देखिस्? ओइ यहाँ हेर, एउटा चाहिँ यहाँ चाहिँ हेर त है, एउटाको $1.09 मिलन, $1.09 छ यो चाहिँ। मम्मी ए ब्लुबेरी त रहेन रहेछ यहाँ त।
चिकन
भयो भयो नगर, मेरो लागि नगर, म मासु खासै झन् त्यो अघि दिदीलाई जे बनाउँछु भन्यो नि त्यति भए हुन्छ, मलाई एक दुई पिस मात्रै हुन्छ।
मकै लगिदिनु त उसिने भोलि बिहान हरियो मकै।
No no no, don't worry about me. भयो भयो पर्दैन, नगर्नु त्यो बेकार झन्झट नगर, म जे पनि खाइहाल्छु, मेरो लागि पनि झन्झट नगर।
कलिलो छ नि।
गुलियो हुन्छ नि मम्मी नि है। ए त्यहाँ रहेछ, त्यहाँ ब्लुबेरी छ अरे, चेरी त मसँग छ नि त, ब्लुबेरी तर उयो रहेछ। ल हेर, ब्लुबेरी चाहिँ यो अर्ग्यानिक चाहिँ लाने हो मैले, यो अर्ग्यानिक होइन, अर्ग्यानिक छैन नि, होइन यिनीहरू त अर्ग्यानिक होइन नि यार,
ब्ल्याकबेरी अर्ग्यानिक छ अरूतिर छ कि
छैन भने लैजाऊ ल, ऊ पनि अर्ग्यानिक चाहिन्छ भने छैन, के गर्नु त अब।
ब्ल्याकबेरीहरू
यो स्टोर सानो हो कि त्यसले गर्दा ब्लुबेरीहरू छैन, अर्ग्यानिक चाहिँ छैन। ल ठिकै छ यो,
यिनीहरूको अर्ग्यानिकको कहाँ राख्ने ठाउँ
हेर त कतै छ के अरे। ल हजुर, यहाँ त हेर न अर्ग्यानिक भन्ने त छँदै छैन रहेछ नि, यो म हेरेँ कि मैले अर्ग्यानिक होइन, ब्लुबेरी ठिकै छ, it's okay, सधैँ सानो हो, त्यसो ठुलो होइन।
यो अलिकति
यहाँ चाहिँ यो कोल्ड कटको रहेछ डेली ब्रेडको आइटमहरू सबै छ। यता चक्लेट चिप्सहरू रहेछ, यो सबै यो चाहिँ रेडिमेड खानाहरू, सावर क्रिम चिप्स। के भयो के भयो अरे यहाँनिर? सामान कस्तो सामान हो यो? वाइल्ड कट त होइन नि त, एटलान्टिक सामान, फार्म रेस्ड हो होइन, फार्म रेस्ट हो, फार्म रेस्ट हो भनेको त्यो गरेको हुर्काएको पालेको क्या।
कहाँ गएको हाम्रो बहिनी फेरि?
हजुर मम्मी हामीले के चाहन्छ र, हामीलाई त खास
हो है, मैले भान्सिहालेँ।
त्यही त सबै चिजहरू। यो मासुको सेक्सन रहेछ यहाँ, मासुको सेक्सन रहेछ, फ्रोजन फुडहरू यहाँ पनि फ्रोजन फ्रुटहरू रहेछ। ब्लुबेरिज छ, ब्लुबेरिज त तर घर पुग्छ त कहिले। के अन्त अरे के अरे अर्ग्यानिक चिज चाहिँ रहेन रहेछ यहाँ, अर्ग्यानिक त के छ बेस्ट, त्यो चाहिँ अर्ग्यानिक रहेछ कि मैले फ्रुट त छैन,
के अरे यो चाहिँ के हो? अनि अब यो पनि त अर्ग्यानिकै हो नि त।
त्यो केज फ्री मात्रै हो, अर्ग्यानिक नै भन्दैन, केज फ्री अलिकति फरक हो
अर्ग्यानिक भन्नु नि केज फ्री हो नि।
होइन नि, केज फ्री र अर्ग्यानिक अलिकति फरक छ।
खोइ हो हाम्रो कार्ड कहाँ लानुपर्छ अन्त।
कसले कार्ड गरेको छ?
अर्ग्यानिक खानु भएन, यसरी पाउनु आएको होला।
हुन्छ पर्दैन अन्त अरे।
लेबलमा कार्ड लिएर आउनु।
आइसक्रिमहरू यो चाहिँ, यहाँ चाहिँ सबै क्रिमर कफी र चियाको लागि। यो पोमाग्रानेट अनारको जुस यहाँ धेरै महँगो रहेछ, $13 भन्यो। हाम्रोतिर चाहिँ यो चाहिँ $9-10 मा पाउँछ हौ, यहाँ महँगो रहेछ यो। यो चेरी चाहिँ 4.99 रहेछ। हाम्रोतिर योभन्दा अलिकति अलिक सस्तै छ। अलिकति यो चाहिँ टुरिस्ट एरिया भएर होला अलिकति महँगो रहेछ। यो ब्लुबेरी चाहिँ खासै प्राइस फरक छैन। ल हाम्रो टोली यहाँ रहेछ। हाम्रो टोलीले के के किन्यो?
सबै किन्यौँ है।
ए ल ल ल ल ल हुन्छ, किन
ए चिकन ब्रेस्ट फुटिसक्यो?
चिकन ब्रेस्ट लिएको छैन?
ब्रेस्ट त होइन पापा, बाबु मैले उयो मात्रै ल्याएँ, ड्रम ड्रमस्टिक
ड्रमस्टिक मात्रै ल्याएछ।
40 त्यो यतिले पुग्दैन।
चारवटा ल्याएको हुन्छ।
ल हाम्रो टोलीले किन्यो मजाले। अब Asiya, what did you pick?
Oh, Baba Mango juice.
Orange.
यो चाहिन्छ
यो पनि अर्ग्यानिक होइन रहेछ।
बनाना लानुहुन्न? बनाना बिहान खानलाई
भयो मामु भयो, मसँग I got enough fruits क्या,
बनाना
बनाना पर्दैन खानु मामु।
एप्पलहरू
एप्पलहरू एप्पल छ नि, पुग्दछ, तिमीलाई मलाई पुग्छ कि न सुर्ता पनि हो।
म पनि खान्छु नि, एउटा त खान्छु।
What you got? Oh, forks? Spoon.
Mummy चिया खाने होइन, दुधु खोज्नु। दुधु खोज्नु, दुधु कहाँ छ त?
Creamer त अन्तरी यता होइन, मैले कहाँमा दिएको थिएँ, यता पर छ कता। क्रिमर होइन कि अर्को दुध लाने? ए दुध लाने फ्रोजन सेक्सन जाउँ न त, फ्रोजन सफ्टी।
ब्रेड त कान्छीले लिएको छ त।
ए ब्रेड त्यसले पनि पुग्छ होला।
ए ब्रेड त एउटा मात्रै पो ल्याएको छु त हौ।
ए एउटा
एक पिस दुई पिस कति छ पुग्छ होला?
त्यहाँ हाम्रोमा ऊ प्लेटहरू के पनि रहेन रहेछ।
छ कि प्लेट चाहिँ, तर
त्यो
यो अहिले मासु पोलेर खानुलाई।
ए ओके ओके ल।
एकछिन ल।
ए टावल किन्यौँ नि, ओके।
पेपर टावल किन्यौँ नि। ट्रे चाहिँदैन।
पेपर टावल किन्यो? अँ ट्रे चाहिन्छ, ट्रे।
ए त्यो फोइलको हुन्छ ल।
फोइल ट्रे, फोइल
कान्छी होइन बोको कि होइन, म स्पुन हेरेको क्या।
बोका त
स्पुन त टिपी उसले लिइसक्यो त।
स्कुल लिएर आयो त आरसियाले।
ए ल्यायो?
उसले आसिया कि ऊ अङ्कितले?
अँ अङ्कितलाई त घिन लाग्यो अरे त्यहाँको चलाउनै, के भएको यो बेचारो?
ए हो ल ठिकै छ।
अङ्कितलाई त घिन लाग्यो भन्छ, स्पुन किन्ने भन्छ।
मासु पोल्नु चाहिँदैन बाबा ट्रे।
अँ एउटा अलिकति बोकिराख्नु होला।
हामीलाई नुनले पुग्छ?
हो र चाहिन्छ?
अँ कान्छी नुनले पुग्छ हामीलाई?
एउटा मात्रै हुन्छ बाबु।
नुन एउटा छ डल्लै पुग्छ एउटा छ त।
ए पुग्छ नि।
ए
हामीलाई पनि चाहिन्छ नि बाबा, के के सब्जीहरू धुनु ओर्नु। भाँडा तर भाँडा टन्नै छ अरे त होइन?
हेरिएन नि, अघि हेरेर आउनुपर्ने हो।
ए बाटो छोडिदिनु, बाटो छोडिदिनु।
चाहिँदैन। बाबाले मासु पोल्नु बोकिहाल्छ।
गहिरो
त्यो त्यति भयो।
यो एकै खालको
अँ
के केक रहेछ? ए हो,
कतिवटा पाँचवटा
यसपालो छैन क्या र नि कसैको?
उयो चाहिँ चाहिँदैन
टाउको नदिई छुँदा पनि हुन्छ।
छैन रहेछ त, एउटा छ भनेर वाक्कै गरेको बाह्र।
म छ
हुन्छ।
लु जाउँ अब लु।
जाउँ अन्त रे भयो।
Did we get the water? Huh? Did we get the water? Water अघि लाग्छ त किन ल्याएको?
के पानी?
पानी
पानी त उमा
किन्नु भएको छ कोमाले?
अहिले खानालाई
No. There's no पानी आउँछ। अघि त्यो पानीमा किरा देखेछ कि त्यहाँदेखि वहाँनिर त्यो सिङको पानीमा खोइ के
कहाँको केमा? Oh, did you see bug?
No, I saw just on the back here. बग देखेन र ब्याक्टेरिया देखेन।
Bacteria you can't see with your naked eyes.
अँ अनि त्यहाँदेखि त मानेको हो त पानी खानु पछि।
Okay. होइन ठिकै छ अब त्यस्तै भयो भने। अब तिमीले माछा छोड्यौ, त्यो फेरि घरमा कोही पनि नखानेहरूकोमा छोड्यौ, के गर्छ अब? त्यो फोन गर्यौ?
अन्डा उता छ अरे।
लु जाउँ अब भयो।
फोन गरेर भन।
फ्रिजमा लगाएको छु त बा, फारेर फ्रिजमा लगाएको छु नि
ए त्यसो भने बिग्रिँदैन रहेछ।
उयो के अरे तपाईँको फर्सीको बिहा सकिआँटेको थियो।
हौ म।
अब भयो मामु, के केही चाहिँदैन अहिले छोडिदेऊ तिन दिन।
यही हो बाबा हाम्रो सामान।
भने बिचरा दिउँसो भने पनि गुरुजी बेलुका पनि ठेल्नु।
के हो? ए दुध
होइन त्यो त ऊ हो,
दुध त्यहाँ यति मात्रै आयो त्यो चम्ची
त्यहाँ हेर त 48वटा मात्रै छ, 48 मात्रै रहेछ साथी यार।
अँ
We need more.
घरमा पनि छ नि चम्ची त।
छ।
होइन, 48 लुनो छ नि त, रियल चम्ची छ।
ए रियल चम्ची छ, ल ठिक छ। ल यहाँ हेर है, यहाँ तिमीहरूको सिजनिङ गर्नुको लागि यहाँ छ त, के के चाहिन्छ भने मलाई त चाहिँदैन, कसैलाई चाहिन्छ भने है।
लिएको छ
ए हो भइहाल्यो नि त। हाम्रो सिजनिङ फेरि यिनीहरू जस्तो हुँदैन, हाम्रो अर्कै हुन्छ होइन।
लसुन चाहिँ छैन।
लसुन छैन?
यस्तो लसुन।
ए होइन होइन, भयो भयो। अर्को पोटी छ नि त होइन, भइगयो नि त नि। योभन्दा त पोटी राम्रो नि, कति राम्रो कति राम्रो पोटी हो नि। अर्जुन भाइ त हाम्रो सेफ पनि हो, अन्तारे पनि हाम्रो Chief safe हो।
Roasted garlic.
दुईजनाले उनीहरूको आफ्नो छ नि। ल के उको लागि सिजनिङलाई?
त्यसले पुगिहाल्छ नि। Seasoning.
ए ल ल, कुन चाहिँ राम्रो के छ त्यो?
Mesquite seasoning, roasted garlic, herb, and a barbecue seasoning.
अनि हर्ब के herb barbecue? ए ल ल
This should be enough.
Okay.
But we need to have a red chili or something like that.
Red chilli चाहिँ उसको लागि कलर दिनुलाई।
Red chili, okay?
ओ यहाँ पछाडि यहाँ आउँदैछ।
Yeah, right here. Sorry.
Done. म चाहिँ यहाँनिर आफूले सेल्फ चेकआउट गर्छु। यहाँ 3 नम्बरमा सेल्फ चेकआउट।
Welcome. Please scan your first item. Insert cash or select payment type. Use PIN pad to complete transaction. Insert cash or select payment type. Use PIN pad to complete transaction.
अमेरिकामा ग्रोसरीमा चाहिँ ट्याक्स लाग्दैन, त्यही भएर सजिलो छ। मैले चाहिँ यो पोकोनोको बारेमा यहाँनिर इन्फर्मेसन छ होला भनेर फ्रीमा रहेछ त्यहाँ टिपेर लिएको छु। अब हेरौँ यहाँले हेल्प गर्छ कि हामीलाई। तर यो विशेष गरेर चाहिँ कसरी बुक गर्ने भनेर रहेछ, विशेष गरेर चाहिँ यो बिजनेसको लागि रहेछ। यहाँ अर्को छ मसँग, यसले चाहिँ यो पनि गोल्फिङ गाइड एन्ड गल्फ खेल्नेहरूको लागि चाहिँ रहेछ यो। अनि यो चाहिँ लेक न्युज भनेको छ। यो चाहिँ अब यो लेक हार्मोनी पेन्सिल्भेनियाको यिनीहरूको आफ्नो एउटा लोकल पत्रिका म्यागजिन रहेछ, फ्रीमा छ सबै, केही भएर हेर्नु मिल्छ कि भनेर लिएर आएको छु। यो चाहिँ एमाजोनको लकर हो। आजकल एमाजोनले घरमा पनि डेलिभरी त गर्छ नै, त्यसबाहेक कसैलाई घरमा नगराउने हो भनेदेखि यसरी लकरहरू राखिदिएको छ ठाउँ ठाउँमा। अनि आफूले लोकेसन दिनुपर्छ, अनि उनीहरूले सामान यहाँ राखिदिन्छ, लगाइदिन्छ, राखिदिन्छ। त्यसपछि यहाँ आएर हामीले त्यो कोड लक दिन्छ उनीहरूले, त्यो कोड लक लाएर चाहिँ अनि खोलेर आफ्नो सामान लाने। अब यो ठुल्ठुलो सामानहरू चाहिँ अट्दैन अब है, यस्तो सासानो सामानहरू यहाँनिर जुन सामान आफूले अर्डर गरेको त्यसको कोड लक हालेपछि यो खोलिन्छ। यो ठुल्ठुलो लागि यो भयो, यो ठुल्ठुलो लागि प्रायः जस्तो सासानोको लागि यो पनि सजिलै तरिका हो। बाहिर आकाश आज अलिअलि धुम्मिएको छ। यति बेला अब अबेर पनि भइसक्यो नि त। अब आज अब अहिले 4-5 भयो समय। आज अलिक धुम्मिएको पनि छ, सायद पानी पनि पर्छ होला। पानी परेन भनेदेखि राम्रै हुन्छ। हामी चाहिँ एकछिन त्यहाँ हाम्रो टोली सपिङ गर्दैछ, उनीहरूले त्यहाँनिर चेकआउट गर्दैछ अनि आउँछ। म चाहिँ यो यति किनेर बाहिर निस्किहालेको, छिटो भयो मेरो चाहिँ। अनि त्यसपछि भयो भने हामी चाहिँ आज हाइकिङ गर्ने भनेर सोचिरहेको छौँ। त्यो हाइकिङको लागि यहाँनिर नजिकै थुप्रै ठाउँ रहेछ, कहाँ जाने एकछिन हामी सल्लाह गर्छौँ। अब यो चाहिँ सबै स्टोरहरू रहेछ यहाँनिर। जेसुकै होस् यहाँनिर सजिलो चाहिँ के भने यहाँ भ्याकेसनमा आउने मान्छेहरूलाई अब किनमेल गर्नु पऱ्यो भने ग्रोसरीहरू सबै अब यो जति पनि ऊ छ नि एयरबिएनबीमा आउँदाखेरि चाहिँ आफै पकाउनुपर्छ। अब पकाइ नखाएर रेस्टुरेन्टमा गएर पनि बस्नु मिल्छ। रेस्टुरेन्टमा गएर बस्ने हो भने पनि भइहाल्छ, पकाएर खानुपर्छ भन्ने छैन। अब के के रहेछ एकछिन हेरौँ है त। यो ट्रेजर हन्ट आउटलेट, यो त कपडाको पर्छ, यहाँनिर कपडाको रहेछ यहाँनिर। यहाँ हेरौँ के के छ अरू। यता चाहिँ पार्किङ लट भयो। यहाँ रहेछ है चाइनिज रेस्टुरेन्ट पनि रहेछ। यदि इनकेस आयो भने हामीलाई त यो चाइनिज रेस्टुरेन्ट नै मनपर्छ के, मतलब त्यहाँको खाना चाइनिज खाना चाहिँ हामीसँग मिल्छ। भात खान्छ, अब सागसब्जी खान्छ, अलिकति गुलियो लाउँछ, त्यो मात्रै खराब हो, नत्र भने त यहाँनिर चाइनिज रेस्टुरेन्ट रहेछ। के के पाउँदो रहेछ एकचोटि हेरौँ है त यो चाइनिज रेस्टुरेन्ट, नत्र भने भोलितिर अबेर भयो पकाउनु भ्याएन भने त हाम्रो मान्छेहरू सबैजना खाने त यो चाइनिज नै हो। नजिकै रहेछ, that's the good thing. कति बजीसम्म खुल्दो रहेछ त्यो पनि हेरौँ। ए चाइनिजहरूको बडो यो हुन्छ क्या, उनीहरूको चाइना पल भन्ने छ। यो चाहिँ उनीहरूको पोलिसी $35 खर्च गर्यो भने वन्टन सुप एउटा फ्री रहेछ, $50 खर्च गर्यो भने पोर्क फ्राइड राइस चाहिँ फ्री रहेछ। अब फ्री भन्नाले अलरेडी उनीहरूले लिएको हुन्छ। चाइनिजहरूको फुडमा चाहिँ mushroom chicken, kung pao beef, tofu mix vegetable, chicken spring bean, shrimp lo mein, lo mein भनेको चाहिँ चाउमिन हो, मापो टोफू, मुगु गाईपान। अनि यहाँ टाइम चाहिँ 9 बजेसम्म खुल्दो रहेछ। अब आज शुक्रबार 10 बजेसम्म, शुक्र शनिबार चाहिँ 10 बजेसम्म, त्यसपछि अनि सन्डे चाहिँ 9 बजेसम्म खुल्दो रहेछ। अनि यदि आफू आउनु सकेन भनेदेखि यो डोर ड्यासबाट पनि यिनीहरूले सप्लाई गर्दो रहेछ, डेलिभरी गर्दो रहेछ। अब यहाँ हेर्दाखेरि पार्टीको लागि चाहिँ यहाँ भनेर यिनीहरूले भनेको छ। अलिकति माथिबाट हेरौँ, अलिक तलबाट हेरौँ कि देखिँदैन राम्ररी, छाया परे जस्तो छ। जस्तै यहाँ भात चाउमिनहरू त्यति भेराइटी छ जस्तो छैन, मैले त्यति भेराइटी त देखिनँ। भरे चाइना पल भनेको छ, यसको वेबसाइट गरेर हेरेर थाहा हुन्छ। अरू बाँकी चाहिँ हाइलाइट गरेको मात्रै बाहिरको सबै कुरो यो अन्तिम यति नै छ भन्ने होइन। अब यतापट्टि पनि छ फेरि। ए मसाज रहेछ यो त, चाइनिज मसाज, पुरा चाइनिजहरूले नै पुरै यो त व्यापार गरेको छ। ल यहाँ चाइनिज मसाज छ है, यहाँनिर 30 मिनटको $40, 60 मिनटको $60 है, 90को 90। ओके यहाँ हेर्नुहोस् ल, 120 मिनट गएको $120 है, तर कम गऱ्यो भने चाहिँ $40, त्यसपछि जति मिनट त्यति नै डलर रहेछ। यो किड्डर टाउनसिपमा अहिले हामी छौँ। यहाँ चाहिँ अलमोस्ट 90% चाहिँ व्हाइट पपुलेसन, त्यसपछि सेकेन्डमा हिस्पानिक, थर्डमा चाहिँ एसियन भनेको थियो। एसियन भन्ने बित्तिकै धेरै जस्तो चाहिँ यो अब चाइनिजहरू हुन्छ क्या, बिजनेसम्यानहरू। यहाँ मैले देखि पनि हालेँ, अघि मैले जुन त्यहाँ देखाएँ नि यो चाइना पल भनेर देखाएको छ नि, यो चाहिँ अब चाइनिजहरूको रेस्टुरेन्ट। त्यसपछि उतापट्टि मसाजहरू पनि सबै चाइनिजको। त्यसैले अघि नै मलाई शङ्का त लागेको थियो, अन्दाज गरेको थिएँ मैले, डेफिनेटली चाइनिजहरू नै होला एजेन्ट पपुलेसनमा भनेको हो रहेछ। अब हाम्रो साथीहरू सक्यो कि सकेन। यहाँनिर यहाँ हेर्नुहोस् ट्रेजर हन्ट भनेर यहाँ छ नि, यो ट्रेजर हन्ट भनेर देखेको चाहिँ यो कपडाहरूको रहेछ पसलहरू, सस्तो सस्तो कपडा होला हेर्दाखेरि लाग्छ। कहिले सक्यो उनीहरूले?
भर्खरै
गर्दैछ।
ए हो,
अल्छी लागेर हिँडेको पो हामी।
ए म पनि निस्केँ, यहाँ केटाकेटी यहाँनिर पसेको छ हौ यहाँ पर। यो यहाँ कपडा दोकान के देख्यो होला त्यहाँ, आसियाहरू त्यहाँ जान्छौँ ल भनेको छ, ल भनेको छु मैले। भित्र चिसो लाग्यो यतिको त टेम्परेचर त ठिकै छ हौ।
अँ अहिले त राम्रो
यहाँ चाहिँ गर्मीभन्दा जाडै हुन्छ अरे के, समरमा पनि त्यस्तो गर्मी हुँदैन अरे।
होला नि यता।
यहाँ चाहिँ यहाँनिर join our team now hiring लेखेको छ।
यहाँ चाहिँ यसै गरी मान्छेहरू चाह्यो भने यसरी नै लेखेको हुन्छ नि, मान्छे आएर यहाँ भित्र पसेर फर्म भर्ने हो, अनि इन्टरभ्यू लिन्छ, अनि अब सेलेक्सन भयो भने काम गर्ने हो। ठिक ठिकै हो, त्यति राम्रो अब पेमेन्टहरू ठिक ठिकै हुन्छ, काम पनि सजिलै हुन्छ, बेनिफिट्सहरू कम कमै हुन्छ। ल हाम्रो टोलिएर आइपुग्यो है, के लिएर? मलाई बुढीले फोन गरेको होला, यहाँ छु बाहिर म। हो। ल यति सपिङ भयो हाम्रो आज।
अझै छ।
Where's your dad?
There's more, one more car.
Oh, where is the propane gas? I don't see here.
They're gonna get it.
They're gonna get it.
Oh, okay.
No, me. Just me go.
ल हाम्रो सपिङ आज अब हाम्रो ग्रोसरीहरू, पानीहरू, त्यो ग्रोसरी त हामीले लिएर आएको थियौँ, यहाँ पनि फेरि एक्स्ट्रा गऱ्यौँ हामीले।